इक्जाम सेट गर्ने 500, त्यो धेरै महँगो पनि छैन। 500 भने तपाईँको एक कप त्यो एउटा माउसम्म आयो भने सकिन्छ त। आजदेखि सुरु भयो, 20वटा सेट गराइन्छ। 20वटा पुर्याउनुलाई 20 सदस्यमा त 20वटा त पुग्दैन नासुको त। त्यसलाई चाहिँ तपाईँको कुनै दिन चाहिँ दुईवटा सेट गराइन्छ। 20वटा सेट हुन्छ, 20 सेट गर्ने हो, 20 सेट गर्ने हो। त्यसमा खरदार, बागमती एक ठाउँ तिरेसी सबैको कोर्सलाई हुने गरी म यहाँ क्वेसन सेट गर्छु। असैलाई हुने गरी नासु, खरदार, बागमती, यो अब गण्डकी सण्डकी कहाँ कहाँ दिने छ त्यो लेभलमा गएर अहिले यो 20वटा सेटमा जसरी नै आइक्यूबाटै, यो आइक्यू 40 अङ्कको हुन्छ, यो तपाईँको जिके 60 अङ्कको हुन्छ। यो 40 अङ्कको आइक्यूलाई कभर गर्ने गरी हामी जान्छौँ। 40मा 40 ल्याउने गरी जानु पर्यो। अनि यो राम्रो गरियो भने अनि रिटर्न पेपर पनि म सुरु गर्छु। मलाई धेरै साथीहरूले नासुको नि भन्नुभएको, खरदारको नि भन्नुभएको। अहिले चाहिँ यो फर्स्ट पेपरलाई नै फोकस गर्नु पर्यो, त्योभन्दा पछि रिटर्न पनि लैजाउँला। तपाईँहरूको 500 फी, यो एकदम नोमिनल फी हो। 500मा यो खरदारको नि भयो, बागमतीलाई नि भयो, नासुलाई नि भयो, असैलाई नि भयो, जो जेमा जाँच दिने हुनुहुन्छ सबैलाई भयो। त्योभन्दा छुट्टा छुट्टै तिरिरहनु परेन। अनि अब जिकेको चाहिँ म बनाएर पेजमा हालिदिउँला, यहाँ फिडब्याकहरूमा पनि गरिदिउँला। यहाँ उहाँ चैतन्य लाइनमा पठाइदिउँला क्वेसनहरू। अस्ति अस्ति मैले जुन अफिसरमा बनाएको त्यही लेभलको क्वेसनहरू म दिउँसो दुःख गरेर बनाइदिउँला। यो आइक्यू चाहिँ फिडब्याक सेट हरेक दिन गराउँछु, किनभने यो आइक्यूको क्वेसन बनाउँदै टाइम लाग्छ, 2 घन्टा जति त बनाउनै लाग्छ। लोइने क्वेसन सार्ने कुरो भएन नि त। विषय त क्वेसन तपाईँहरूको पऱ्यो कि परेन भन्ने कुरा आउनु पऱ्यो। भोलिदेखि थाहा हुनुहुन्छ। आज त आइहाल्नुभयो, भोलि पनि तपाईँले क्वेसनहरू त्यहाँ म मेरो पेजमा हालिदिउँला। फिडब्याक लिनलाई अब भोलिपल्ट तपाईँ पे गर्न थाल्नुहोस्। अनि 500 पे गर्ने, त्यहाँ नासुको पनि परेन, खरदारको सबैको एउटैमा भयो। त्यो नोमिनल फी भएपछि तपाईँहरूलाई सजिलो भइहाल्छ। तपाईँको भन्दा नि मेरो आफ्नै मूल्याङ्कन चाहिँ हुने भयो कि लिँदा फाइदा त फाइदा हो। अब त्यो नलिए पनि हुन्छ भन्ने लाग्छ भने नलिनु होला, कि आपत छैन। तर त्यो बिहानमा जे पढिन्छ यहाँ त्यही चाहिँ होइन, यो छुट्टै हो। किनकि बिहान पढ्नेले बिहानका लागि रेगुलर पढिहाल्छ, कुरै सक्यो, त्यो छुट्टै हो। त्यहाँ चाहिँ क्वेसन, त्यहाँ क्वेसन चाहिँ त्यहाँ हुँदैन, त्यहाँ त सबै लजिक सिक्ने हो। यहाँ चाहिँ तपाईँको इक्जाममा आउने फिडब्याकको सेट गराउने हो। त्यो भएको हुनाले यो हरेक दिन चाहिँ हामीले गर्छौँ। अब इच्छुक हुनुहुन्छ भने तपाईँ जोइन हुनुहोला। अहिले यो 20 दिन अब पास हुने लेभलमा पुग्नुपर्छ। अब केही पनि हेरे छैन भने यिनी क्वेसन जानेर पनि तपाईँ पास हुने पुग्नु पर्यो। केही नै क्वेसन हेरे छैन भने पनि यही क्वेसन हेरेर पनि पास हुने लेभलमा पुग्नु पर्यो। कुरो त्यति होला। अब हामीले त्यसरी जाने हो। अब यो चाहिँ तपाईँको र मेरो दुइटाको मूल्याङ्कनको कुरा। अब यहाँ क्वेसन बनाउने, पर्सि 20 गते आयो कि आएन, तपाईँले त त्यो त आँखै अगाडि थाहा हुन्छ नि त। अगाडिदेखि पढाएको भन्ने त हुँदैन। तपाईँको हातमा क्वेसन हुन्छ नि 20वटा सेट, कुन कुन रुलबाट आयो, यहाँ गराएको आगे आएन भन्दा यहाँ सबै खालका अलिक दुःख गरेर 2 घन्टा 3 घन्टा लाएर क्वेसन म बनाउँछु र फिडब्याक पनि दिन्छु। कुन लेभलको क्वेसन आउँछ नि तपाईँहरू आफै पढ्ने मान्छेलाई थाहा भइहाल्छ नि, मैले भन्नै पर्दैन। तपाईँ पढ्ने मान्छेले कुन लेभलको क्वेसन यसले निकाल्यो भनेपछि बुझ्नु पर्यो। जिकेको त त्यहाँ छुट्टै हुन्छ होला। जिकेको चाहिँ मेरो पेजमा म हालिदिन्छु, त्यसको चाहिँ अब परेन, 500 तिर्नु पर्यो। आइक्यूको 20वटा क्वेसनको सेट हरेक दिन हुन्छ। अब बुझ्नुभयो होइन? अब त्यो 20वटा सेटमा सबैलाई हुने गरी मैले भर्खर भने जिकेको फिडब्याक यहाँ हुँदैन। मैले चाहिँ अर्को सरले गरेर थाहा भएन, त्यो क्वेसन बनाउने त्यो दुइटाको भ्याइँदैन एक दिन। आइक्यूको नै लाग्छ 3-4 घन्टा बनाउनलाई, खोज्नु पऱ्यो, दोहोरिन भएन, नयाँ रुल चाहियो हरेकचोटि। त्यो चाहिँ चैतन्यमा साँझ 7 बजेदेखि हुन्छ, साँझ 7 बजेदेखि हुन्छ हरेक दिन। क्वेसन तपाईँलाई दिउँसो 11 बजे आउँछ। आइक्यूका 20वटा क्वेसन हुन्छन्। त्यो आइक्यूभित्र चाहिँ तपाईँको नासुलाई नि हुन्छ, कभर गर्छ यसले, खरदारलाई नि पुरै कभर गर्ने गरी, खरदारका पनि पुरै कभर गर्ने गरी, अनि तपाईँको यो बागमती प्रदेशतिरलाई नि भनेपछि एक ठाउँ पैसा तिरेपछि त्यो छुट्टा छुट्टै परेन, त्यही पैसाले सबैतिरको लागि हुने गरी म क्वेसन बनाउँछु।
किनभने त्यो ना असैदेखि लिएर सबैको पर्सिको जाँचलाई हुने गरी बनाउनु पर्यो। अब यहाँ कन्फ्युजन भयो भन्नुहोस्। अब आजको सेट हेरौँ। गण्डकीलाई नै हुन्छ, गण्डकीलाई नै हुन्छ, त्यो मधेस सबैलाई हुन्छ। त्यहाँको सबै सिलेबस मलाई त्यो सरले पठाइदिनु भएको, त्यो सबैलाई सिलेबस पठाइदिइसकेपछि सबैलाई हुने गरी जान्छौँ। ल अब आजको सेट चाहिँ हेरौँ। आजको त अलिक इजी सेट छ, भोलिको चाहिँ हार्ड छ। तपाईँलाई तिनवटा लेभलका सेटहरू बनाउँछु, एउटा इजी टाइपको सेट, एउटा एकदम हार्ड टाइपको, एउटा मिडियम, तिनवटा टाइपको। कहिलेकाहीँ तपाईँको मिडियम टाइपको सेट पनि आउँछ, कहिलेकाहीँ हार्ड टाइपको सबै। त्यहाँ पेमेन्ट चाहिँ त्यहाँ उहाँ सरले भन्नुहुन्छ, उहाँ चैतन्यको सरले भन्नुहुन्छ, त्यहाँ फोन गर्नु, अनि 500 फी हो जम्मा। त्यो सबैलाई कभर हुनेपछि तपाईँहरूलाई पनि घाटा हुँदैन। अनि त्यति 500 तिर्या भनेपछि तपाईँहरू पनि इमान्दार भएर पढ्नुहुन्छ, अनि यहाँ क्वेसन बनाउनेलाई पनि पैसा दिन सजिलो हुन्छ, क्वेसन बनाउनेले नि अलिक अनेस्ट भएर बनाउँछ कि। त्यो नोमिनल फी राख्नुको कारण चाहिँ त्यो हो। मैले 500 तिर्या छ भनेपछि पढ्ने पनि इमान्दार हुन्छ, क्वेसन पैसा लिया भनेपछि क्वेसन बनाउने पनि इमान्दार हुन्छ, त्यहाँ टाइप साइप गर्ने, त्यहाँ म्यानेज गर्नेलाई पनि पैसा दिनु भयो भनेपछि त्यसका लागि हो। यो चाहिँ तपाईँको सकेसम्म त सेवा नै हो, तैपनि अब त्यो तिनटै इमान्दार बन्नका लागि एउटा त्यो ती चैतन्यमा कल गर्नु न, चैतन्यमा उहाँ सरले भन्नुहुन्छ, त्यहाँ पेजतिर नि राखे होला। अब यहाँ हेर्नुहोस् है, 1 नम्बरदेखि। अब यहाँ हेर्नुहोस् है, रोग, यहाँ रोग is to औषधि भन्नु, यो चाहिँ एनालोजी हो। औषधि, अज्ञानता। यहाँ हेर्नुहोस् है, अब शिक्षक, विद्यालय, शिक्षा, पुस्तक कुन चाहिँ हुन्छ भन्नु त? तपाईँहरू त्यहाँ भन्नु त। रोगलाई औषधिले एड्रेस गरिन्छ, औषधिले त्यसलाई चाहिँ निको पार्ने प्रयास गरिन्छ भनेपछि अज्ञानतालाई केले चाहिँ? अज्ञानतालाई शिक्षाले। तपाईँलाई शिक्षा दिएपछि तपाईँको अज्ञानतालाई हट्छ। शिक्षक भने त व्यक्ति भयो, विद्यालय भने स्थान भयो। अब जस्तो अस्पताल भनेपछि तपाईँले भने जस्तो स्कुल हुन्थ्यो, रोगका लागि अस्पताल भनेपछि अज्ञानताका लागि विद्यालय, शिक्षा दिने ठाउँ विद्यालय स्थान हुन्थ्यो होइन। तर यो त तपाईँ यसलाई एड्रेस गर्छ भने यसलाई एड्रेस गर्ने चाहिँ शिक्षा हो। अब दोस्रोमा सिरिजको हेर्नुहोस् है, दोस्रोमा यो आजको त एकदम सजिलो सेट छ, अब भोलिको थाहा हुन्छ भोलिको कति गाह्रो हुन्छ भने भोलिको चाहिँ एकदम गाह्रो बना। अब यहाँ हेर्नुहोस् है, अब यो 4 3 4 7 8 11 12 वाट। अब यहाँ यो 3बाट 7, 7बाट 11, यहाँ 4 बढो, यहाँ 4 बढो, यहाँ पनि 4 बढ्ने, यहाँ पनि 4 बढ्ने, यहाँ पनि 4 बढ्ने। अब त सकिएको नि, 15 भयो। अब यहाँ झुकिन्छ त अब डबल सिरिज, 3बाट 7, यो बिजोर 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 जोर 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 अन्तर 4 4 बढ्दै गयो, डबल सिरिज। यो 2 नम्बरको यो भयो। अब 3 नम्बरको 68 is to 130 double is to what is to 350। 68 is to 130 double is to what is to 350। 68 भनेको 4को क्यु प्लस 4, 130 भनेको 5को क्यु प्लस 5, अब 6को क्यु प्लस 6, 7को क्यु प्लस 7। 68 भनेको 4को क्यु प्लस 4, 5को क्यु प्लस 5, 6को क्यु प्लस 6, 7को क्यु प्लस भनेपछि 222। अब 4 नम्बरको हेर्नुहोस् है, 4 नम्बरको के भन्नु भने यसले 4 नम्बरको सबभन्दा पहिला कुन चाहिँ हुन्छ ल हेर्नु त, आवेदन, लिखित परीक्षा, नतिजा प्रकाशन। यो त एकमा आवेदन, दुईमा लिखित परीक्षा, लिखित परीक्षा। 3मा नतिजा प्रकाशन, नतिजा प्रकाशन। अब योभन्दा पछि अन्तर्वार्ता, यो त लगातार मिलेरै दिइहाल्छ। अन्तर्वार्ता अनि त्योभन्दा पछि नियुक्ति पत्र। ल एकै भइहाल्यो। तपाईँहरू आज जति आउनुभएछ, भोलिको सेट एकदम एडभान्स लेभलको छ। भोलि नै त्यहाँ फ्री गर्नु भन्छु। पर्सिदेखि चाहिँ अब तपाईँको पे गर्ने मात्रै इन्ट्री हुन्छ। यो आजको अलि सहिलो सेट छ तपाईँहरूलाई, भोलिको चाहिँ एकदम हार्ड छ। त्यहाँ तपाईँले बुझ्नुहुन्छ कुन लेभलको आउने रहेछ भनेर, अनि तपाईँलाई पनि थाहा हुन्छ। त्यो भोलिको चाहिँ एकदम हार्ड छ। भोलि पनि सबै आउनु होला है। पर्सिदेखि जोइन नभए पनि भोलिसम्म चाहिँ आउनु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब भोलिको पनि धेरै त्यो एकदम हार्ड लेभलको तपाईँले सिक्नुहुन्छ। अब नम्बर 4को 5मा राधा आफ्नो घरबाट दक्षिणतर्फ 50 मिटर हिँडेपछि, राधा आफ्नो घरबाट दक्षिण 50 मिटर दक्षिणतर्फ हिँडेपछि बायाँ फर्केर दायाँ भने भए क्लकवाइज यता हुन्थ्यो, 50 मिटर दक्षिण भने तलतिर, दायाँ भने भए घडीको सुईपट्टि राइट, अब लेफ्ट भनेपछि यसको उल्टो यता भयो। बायाँ फर्केर 20 मिटर हिँडे, बायाँ फर्केर 20 मिटर हिँडे, दायाँ यता क्लकवाइज, बायाँ त्यसको उल्टो। त्यसपछि उत्तर फर्केर 30 मिटर हिँडे, उत्तर फर्केर 30 मिटर, किनकि 50 भनेपछि यहाँ छ भनेपछि 30 मिटर यहाँ 30 मिटर हिँडे। अनि सरासर आफ्नो घरतिर लागिन्। अब सरासर आफ्नो घरतिर लागिन् भनेपछि कुन दिशातिर जाँदैछिन् त? यहाँबाट घरतिर लागिन् भनेपछि कुन दिशातिर? नर्थ, योभन्दा यो माथि छ north, north west, answer north west, answer A को भयो, उत्तर पश्चिम। अब यहाँबाट 30 भन्दाखेरि यता गएपछि नर्थ वेस्ट भयो। अब नम्बर 6को हेर्नुहोस् है, 6 नम्बरको, 6 नम्बरमा यहाँ हेर्नुहोस् है, 6 नम्बरमा ए अब 1 2 3 9, 1 2 3 9, 2 3 4 20, अब 3 4 5 वाट, अब 2 1 3 3 9, 1 प्लस 2 इन्टु 3 3 3 9, 2 प्लस 3 5 चौको 20, 3 प्लस 4 3 7 पञ्चे 35। ल सकिहाल्यो, एन्सर बी भयो। यो दुईटा जोडेर यसलाई गुन्दा यो, यो दुईटा जोडेर यसलाई गुन्दा यो। अब नम्बर 6 को नि भयो, 7 नम्बरको, 7को हेर्नुहोस् है, हेडको, यसले के भन्यो भने हेड, HEAD हेडको 3607, ह्यान्डको HAND ह्यान्डको 3047। अब निको KNEE निको 1466। अब चिनको CHIN चिनको अब 8324। अब NECK नेकको 4681। त्यसो भए नोजको के हुन्छ भन्नु? यनको के आयो? 4, यन भने 4, यन भने 4, यन भने 4, यन भने 4, 4। अब इको 6, अब ओ र यस काहीँ पनि छैन भनेपछि दुईटा सुरुमा 4 अन्तिममा 6 भएको चाहियो। सुरुमा 4 अन्तिममा 6 भएको त फेरि दुई तिनवटा रहेछ। हेर्नुहोस् है, दुई तिनवटा छ भनेपछि एउटा के छ भन्दा ए 4 4 अब 5 9 6, अब बीमा 4 9 हेर्नुहोस् है, अनि 4 9 के भन्यो? 5 6। हेर्नुहोस् है, अब अरू त हेर्नै भएन, 4 9 छ, त्यो त अरू त हेर्नै भएन। सुरुमा 4 भएको, अन्तिममा 6 भएको चाहियो। अब यहाँ भइसकेपछि यहाँ हेर्नुहोस् है, यहाँ दिए मध्ये अब यहाँ 5 र 9, 9 र 5 कुन चाहिँ पहिला हुने भनौँ, यी दुईटा मध्ये कुन चाहिँ पहिला आइछ? यो दुईटा मध्ये कुन चाहिँ अगाडि आउँछ? अब यो 15मा पर्छ, यो 19मा पर्छ, यो दुईटाको ग्याप चाहिँ 4 हुन्छ, यो चाहिँ 4 ग्याप छ भनेपछि आन्सर यो। सकिहाल्यो, आन्सर ए को भयो। यो दुईटामा 4 ग्याप छ कि, यो चाहिँ 4 अगाडि छ, योभन्दा अगाडि आउनु भयो। अब अर्को हेर्नुहोस् है, अब साइकोलोजीलाई PSYCHOLOGY साइकोलोजीलाई अब PTY PTY अनि ए यहाँ एउटा छुटेछ कि यो सीको डी, एचको एच, ओको पी यहाँ छुटेछ, PLPHZ। अब यसलाई यो बिजोरमा सेम राखो, हेर्नु है, यसमा यसको टी, सीको डी, ओको पी, ओको पी, वाइको जेड। हेर यहाँ चाहिँ यो चाहिँ टाइप छुटेछ, यो चाहिँ छुट्टु न हो। यहाँ हेर्नुहोस् है, अब अर्को सोसियोलोजी, सोसियोलोजी ओको के हुन्छ भन्दा ओको पी, आईको जे, एलको एम, जीको एच। अब यसको यस नै, सीको सी नै, ओको ओ नै, ओको ओ नै, वाइको वाइ नै, एन्सर यो हुन्छ। ल यो सुरुकोलाई सेम गरौँ अनि यसमा एक जोडो, फेरि सेम गरौँ, एक जोडो, केही पनि पहिला बिजोर पोजिसनमा केही पनि गरेन, जोर पोजिसनमा एकै जोड्दै गयो। अब नम्बर 9मा हेर्नुहोस् है, 8को भयो, 9 नम्बरमा, 9 नम्बरमा के अरे 8को पनि 9मा 55 जना भयो कक्षामा हरि र गीताको स्थान अगाडिबाट क्रमशः 17 र 18 छ। यहाँ हेर्नुहोस् है, 55 जनामा यो हरि र गीताको स्थान, हरि र गीताको स्थान अगाडिबाट हरि र गीता 17 र 18 क्रममा, 17 र 18 क्रममा हरि र गीता। अब अहिले कति छ नि त पछाडिबाट? 55मा 17 घट्दा यो अहिले कति छ त? 55मा 17 घट्दा, 55मा यो 18 घट्दा कति हुने भयो त? यो चाहिँ 55मा 18 घट्दाखेरि 37, यो चाहिँ 38। यो दुईटा जोड्दा 55, यो दुईटा जोड्दा 55। अब दुईजना थप भए, अघिल्लो स्थानभन्दा क्रमशः एक एक स्थान पछाडि परे भनेपछि दुईजना थप भए, एक एक स्थान पछाडि परे भनेपछि यो 17को 18 पर्यो। अब यो चाहिँ तपाईँको 18को 19 पर्यो भनेपछि यहाँ एक स्थान पछाडि परेपछि यो 37को 38 भयो, 38को 39 भयो आन्सर। ल सकियो। एक एक स्थान पछि पर्नु भनेको यो 38को चाहिँ 39 भयो, 39को चाहिँ के अरे 37को चाहिँ 38 भयो, आन्सर डी गो भयो। ल अब नम्बर 10मा यो 9 पनि भयो, 10 नम्बर हेर्नुहोस् है, 10मा बर्डको BIRD बर्डको हेर्नुहोस् है, बर्डको चाहिँ कोड के हुन्छ भन्दा CISE, CISE। अब प्लान्टको के हुन्छ? PLANT plant. अब बीको सी भनेपछि एक जोडियो, आरको यस एक जोडियो, डीको ई एक जोडियो। यो भवेललाई केही नै गरेन, भवेललाई केही नै गर्न भएन।
पीमा क्यू, एलको एम, एनको ओ, टीको यु. ल सक्यो। आन्सर यति भयो। अब यो के भने यो चाहिँ यसलाई जे गर्नु पर्थ्यो होइन, यहाँ दिएकोमा यो चाहिँ जो जे हो त्यो होला यो, अनि मात्रै सबैमा एक एक जोडिने हुन्छ, नत्र यो त ए को ए नै हुन्छ। यहाँ राखे अनुसार चाहिँ यो टाइप गर्दाखेरि उहाँले मिस्टेक गरे भए मात्रै हो, नत्र त यो बी त हुँदैन। भवेललाई सेम राखेर कन्सोनेन्ट एक एक जोडिएको कन्डिसन भयो भने त्यहाँ अप्सन रहन्छ भनेपछि यहाँ सबैमा एक एक जोडिएर छ भनेर बुझ्नुहोस्, कुरो एउटै। अब नम्बर 11को, 11मा हेर्नुहोस् है, अब 10को भयो। 11मा के भन्यो भने उत्तर पूर्व दिशा उत्तर हुन्छ। यो नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट, यो नर्थ इस्ट, यो साउथ इस्ट, यो साउथ वेस्ट, नर्थ वेस्ट। अब दक्षिण पूर्व दिशा उत्तर हुन्छ अरे। दक्षिण पूर्व भने उत्तर हुन्छ भनेपछि यहाँबाट गयो, यहाँबाट उत्तर भयो, दक्षिण पूर्व उत्तर भयो अरे। अब उत्तर पूर्व पश्चिम हुन्छ है। उत्तर पूर्व चाहिँ तिनवटा कोठा गयो क्या, क्लकवाइज तिनवटा कोठा, क्लकवाइज 135 डिग्री गयो, 45 45 45 45 45 45, क्लकवाइज 135 गयो। क्लकवाइज 135 गइसकेपछि पश्चिम के हुन्छ अरे? ए पश्चिम चाहिँ के हुन्छ भन्दा त्यही तिनवटा कोठा जानु पर्यो, साउथ इस्ट। पश्चिमको चाहिँ एउटा कोठा, दुईवटा कोठा, तिनवटा कोठा, त्यही दिशामा। जस्तो यो एउटा दुईवटा तिनवटा आएर यहाँ, एउटा छोडो, एउटा दुईवटा तिनवटा आएर यहाँ, अब एउटा छोडो, एउटा दुईवटा तिनवटा आउनु पर्यो भनेपछि साउथ इस्ट 135 क्लकवाइज गयो। अब नम्बर 12मा, 12 नम्बरमा हेर्नुहोस् है, 12मा के भन्यो भने यो 12मा चाहिँ एउटा परीक्षामा प्रत्येक सही उत्तरका लागि 4 अङ्क दिइन्छ, एक अङ्क 75 प्रश्न हल गर्दा 135 प्राप्त गरेछन् भनेपछि सही उत्तर दिएका प्रश्न यक्स मानौ, उत्तर दिएका प्रश्न बराबर यक्स मानौ, जम्मा प्रश्न बराबर 75, गलत उत्तर दिएको प्रश्न चाहिँ 75 माइनस यक्स। यहाँ प्रश्नले के भन्छ भने प्रश्नले मिलाए बापत 4 अङ्क आउने माइनस यो 75 माइनस यक्स मिलाए बापत 4 अङ्क आउने, 75 माइनस यक्स बिगारे बापत 1 अङ्क कट्टा हुने, बिगारे बापत 1 अङ्क कट्टा हुने भनेपछि हाम्रो कति हुने हो त भन्दा यसले जम्मा 125 अङ्क ल्याए अरे, मिले 4 अङ्क आउने, यति एउटा क्वेसन यसले बिगारेको छ, बिगारे बापत 1 अङ्क कट्टा हुने, कट्टा हुने माइनस, यति गर्दा 135। अब फोर यक्स माइनस 75 प्लस यक्स बराबर 125, 4 1 5 यक्स बराबर 125 प्लस 75, यक्स बराबर 200 अपन 5, यसरी काट्यो 40, 40वटा सही गरेछ, 35वटा बिगारेछ। अब अप्सनबाट गयो नि हुन्छ, कतिवटा प्रश्नका सही उत्तर दिया भने अब एउटा तरिका यो भयो। अब यो चाहिँ सही उत्तर दिएको यो, गलत उत्तर दिएको यो। अब अप्सन एमा 35वटा 75 मध्ये 35वटा मिलाउनु भनेको 4 अङ्क आयो, 35मा 40वटा बिगारो, 1 अङ्क कट्टा भयो, 35 चौको 140, 40 अङ्क कट्टा भएपछि 100 आयो भने यो मिल्दो रहेछ, तर त्यहाँ गलत छ, 100 भने होइन, 125 भने भएन। अब बीको 75 मध्ये 40वटा मिलाएको भए मिलाए 4 अङ्क आउने, 75वटा 40वटा 4 अङ्क मिले 4 अङ्क आउने, बिग्रे चाहिँ 75मा 40 हेर्दा 35 बिग्रे 1 अङ्क कट्टा हुने, 160 कट्टा हुने माइनस 35 ठ्याक्कै 125 आइहाल्यो, 125 अङ्क भनेकै छैन। भनेपछि तपाईँले यो आन्सर बी हुन्छ। अप्सनबाट गएर गरे यसरी गर्ने यो सहिलो हो, यक्सबाट गएर यसरी गर्ने, आफूलाई जुन सही लाग्छ त्यही गर्ने, तपाईँहरूलाई जुन चाहिँ इजी लाग्छ त्यही गर्ने, तर यसरी गर्नु पर्यो।
अप्सनबाट गए 75 मध्ये 40 मिलाउनु भने 4 4 चौको 16, 160 अङ्क आयो। 35वटा बिआरसी एउटा अङ्क कट्टा भयो भनेपछि यो कट्टा भएपछि 125 मिलीको थाहा भइगयो, ढुक्क पनि भयो। होइन भने यक्स मानेर जाँदा चाहिँ यसरी मिलेको सही यक्स, बिग्रेको जम्मा 75, गलत उत्तर दिएको त 75 माइनस यक्स, अनि बिग्रे एक अङ्क कट्टा हुने, कट्टा हुने माइनस, योबाट यो घटाउँदाखेरि 125 अङ्क आउने। भनेपछि तपाईँहरूलाई कुन इजी हुन्छ त्यही गर्नुहोस्, तर दुईवटा तरिकाले मैले यहाँ भने। अब नम्बर 13को, 13 नम्बरको हेर्नुहोस् है। अब यो 12को भयो, 13 नम्बरमा हेर्नु, 13 नम्बरमा 13को के भनौँ भने काठमाडौँमा यस्ता हेर्नु है, काठमाडौँमा KATHMANDU काठमाडौँमा त्यतिवटा वर्ड कतिवटा हुन्छ जुन इङ्ग्लिस अल्फाबेटको जति नै जसको बिचमा त्यति नै छान्ने। यो चाहिँ वर्णमाला जस्तो यहाँ हेर्नुहोस् है। अब जस्तो अङ्ग्रेजी अल्फाबेटमा ABCDEFGHIJKLMNOPQRST यदि छ यहाँ। अब अङ्ग्रेजी अल्फाबेटमा यम र यन सँगै हुन्छ, यहाँ छैन, यो भएन। अब एच र डी, DEFGH, यहाँ त डी र एचका बिचमा अङ्ग्रेजी अल्फाबेटमा तिनवटा अल्फाबेट हुन्छ। डी र एचका बिचमा तिनवटा अल्फाबेट भयो, ठ्याक्क मिल्यो मिलेन? मिल्यो। डी पछि EFGH, उत्तिकै ग्याप चाहिने हो। एउटा डी र एच भयो। अब ए र डी भएन, ए र डीका बिचमा दुईवटा चाहिन्छ, यहाँ एउटा भन्दा भएन, ए र डी भएन। अब KLMN भएन। अब एन र टी, NOPQ भएन। जम्मा कतिवटा रहेछ त? अरू छ त? अब डी र के छ कि? DEFGHIJK, D र के पनि रहेछ। ल, डी र के का बिचमा हेर्नु त, डी र के का बिचमा कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। डी र के का बिचमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा भनेपछि दुईटा रहेछ। एउटा डी र के रहेछ बिचमा 1 2 3 4 5 छवटा। अर्को चाहिँ डी र एच रहेछ, एउटा, दुईटा, तिनवटा। भनेपछि ल काठमाडौँ हेर्नु है, यु रहेछ। ल युसँग जोडिन्छ त अर्को, टी र यु पनि भएन। अब MNOPQ यो कुनै पनि भएन, KLMNOPQRS त नि भएन, अरू छैन। ल एउटा डी र यु के भयो, एउटा युसँग त अरू छैन, KLMNOPQRS भएन, टी र यु त हुने कुरै भएन, अरू त झन् कुनै कुरै छैन। ल उत्तिकै फरक चाहियो कि जस्तो यहाँ तपाईँलाई मैले भनिहालेँ नि, यहाँ यच र युका बिचमा एउटा, डीका बिचमा एउटा, दुईटा, तिनवटा। अब यहाँ पनि ए डी र यचका बिचमा एउटा, दुईटा, तिनवटा, उत्तिकै ग्याप चाहियो। अब नम्बर 13को नि भयो, 14 नम्बरको हेर्नुहोस् त। 14 नम्बरमा, 14मा के भन्यो भने ए यो डेट चाहिँ सबभन्दा पहिलादेखि अहिले कुन हुन्छ भनौँ। सबभन्दा पहिला arrange the date in chronological order भनौँ। सबभन्दा पहिलो डेट कुन चाहिँ हुन्छ? सबभन्दा पहिलो डेट भनेको 14 फेब्रुअरी 1998, 14 फेब्रुअरी 1998 3को भयो। त्योभन्दा पछि कुन चाहिँ छ अब? त्योभन्दा पछि मार्च 6 1998, 6 मार्च 1998। त्योभन्दा पछि अप्रिल 4 1998, 4 अप्रिल 1998। त्योभन्दा पछि 16 अप्रिल 1998। अब फेब्रुअरी 2, 2 फेब्रुअरी 1979। यो डेट त यही भयो, सबभन्दा पुरानो डेट यो। अनि बी एन्सर।
पहिला 3 को भयो, 3 पछि 1 को भयो, 1 2 4 5, ल बी आइन्छ। यो त केही गाह्रै। अब 15मा चुज अड म्यान आउट भने त सिधै हेर्नुहोस् है। अब सिई सुल्टो र उल्टो भएको यहाँ भन्दा सिई युएस बिडी वाइडब्लु इजी भिटी। अब जिआई जिआइटिआर सुल्टो र उल्टो जस्तो ABCDEFGHIJKLMNOPQRSTUVWXYZ। अब बी र why, be र why, D र डब्लु, डी र डब्लु, ई भी र ई, भी र ई, भी र ई, भी र ई, टी र जी। अब जी र टी, जी र टी, I र आर, यो चाहिँ भएन। उल्टो र उल्टो रिभर्स अर्डरमा राख्यो भने पनि भयो। ए चाहिँ आउट, सीको त ई हुँदैन नि त, यक्स हुन्छ होइन। भनेपछि यो पनि गयो। अब नम्बर 16मा, 15को भएको 16 नम्बरमा हेर्नुहोस् त, चित्रको छ, चित्रको तपाईँले एकचोटि हेर्नु पर्यो। सबभन्दा पहिला त्यो सर्या छ एउटा चाहिँ पहिला 90मा सरो, अनि फेरि माथि गयो भने त्यो गोलो चाहिँ तल आउनु पर्यो, सबभन्दा त्यो जिरो कुनामा आउनु पर्यो, त्रिभुज यतापट्टि हुनु पर्यो। एन्सर कुन चाहिँ हो भन्दा 4 नम्बरको डी नम्बरको भयो, एन्सर डीको भयो। अब नम्बर 17को त्रिभुज कतिवटा हुन्छ भन्नु, हेर्नु है। ल अब यति छ। अब यहाँ हेर्नु, यो एउटा दुईटा तिनटा चारवटा पुरै एक्लै 5, यतिमा पाँचवटा, यतिमा पाँचवटा, यसले छवटा, यसले सातवटा, यसले आठवटा, यी आठवटा भए। अब यसमा त पाँचवटा त 1 2 3 4 पुरै एक्लै 5 भइगयो, यो 5 6 7 8 भइगयो। अब यसले एउटा 9वटा, यो यहाँदेखि यो यी दुईटा, अब यो दुईटा, यो दुईटा भयो। अब एउटा सिङ्गो यो हो, यहाँदेखि यहाँदेखि यहाँ आएर यहाँ पुरै यो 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 र यो एउटा, अनि यो यो र यो एउटा, भनेपछि 4 3 7 5 12वटा रहेछन्। ल यो त 12वटा हो सकिएको। अब नम्बर 18मा लेखक, शिक्षक र पुरुष, लेखक, शिक्षक र पुरुष। यो लेखक भने अथर, शिक्षक भने टिचर, पुरुष भने मेल। यो एउटाले तिनटैलाई पनि रिप्रेजेन्ट गर्न सक्ने, दुईटालाई मात्रै पनि सक्ने, एउटालाई मात्रै सक्छ भने यो हुन्छ। यो अथर, यो टिचर, यो मेल। एउटाले तिनटैलाई पनि रिप्रेजेन्ट गर्न सक्ने, दुईटालाई मात्रै, जस्तो म शिक्षक पनि भएँ, पुरुष पनि भएँ, लेखक पनि भएँ, मैले यो यहाँ पढ सबै टिचर, टिचर त केटी टिचर पनि भइहाल्छ नि। हेत्तेरी ए पछि बीको दुईटा आन्सर हुन्छ त भाइ।
तपाईँले के भन्नुभयो भने यहाँ यो चाहिँ बाहिरको के भन्नुभयो भन्नु ल, यो त तपाईँले यो बाहिरको चाहिँ के भन्नुभयो? तपाईँले बाहिरकोलाई लेखक भन्नुभयो कि शिक्षक भन्नुभयो कि पुरुष भन्नुभयो? पुरुष भन्नुभयो भनेपछि महिला टिचर छैन। अनि महिला टिचरलाई चाहिँ के भन्ने? भर्खर भनिरहेको छु मैले, महिला टिचरलाई के भन्ने? नानु तँलाई मनप्रसाद वाग्ले भन्ने लेखक पनि हो। त्यो खगेन्द्र सङ्ग्रौला भन्ने है होइन? त्यो खगेन्द्र सङ्ग्रौला भन्ने त्यो लेखक पनि हो, टिचर पनि हो। पहिलाको नेपाली टिचर हो, टिचर पनि हो, लेखक पनि हो, पुरुष पनि हो, तिनटै हुने। यो जब एउटाले तिनटैलाई रिप्रेजेन्ट गर्न सक्छ यसै चिप्ले हुन्छ। तपाईँले यो चाहिँ टिचर भनेपछि ए केटी त शिक्षिका भनेर सोध्नु होइन, टिचर भने त केटी पनि टिचर हुन्छ, नर्स हुन्छ। त्यस्तो पेसामा यो मेल जेन्डरको पुरै आउँदैन। पेसा भर्खर भनिरहेको छु, ए हुन्छ भनेपछि सी कसरी हुने हो? त्यो सी हुनलाई त दुइटा मिल्दै नमिल्ने हुनुपर्छ। यो दुइटा चाहिँ कहिले पनि नमिल्ने हुनुपर्छ। यो दुइटा चाहिँ नमिल्ने चाहिँ के त? तपाईँले बिचमा पुरुषलाई राख्नुभयो, शिक्षक र लेखक चाहिँ जिन्दगीभरि मिल्दैन त। पचा भर्खर भनिरहेको छु त। यो खगेन्द्र सङ्ग्रौला भन्ने मान्छे टिचर पनि हो, लेखक पनि हो र पुरुष पनि हो। अब यो यहाँ यस्तो भयो भने तपाईँको कहीँ पऱ्यो त? त्यस कारणले दुइटामा मात्रै बगेर भएन, पुरै तिनटैलाई हेर्नु पर्यो। एन्सर ए, एउटाले तिनटैलाई जनाउने हुनु पर्यो। पेसामा कहिले पनि जेन्डरको कुरा आउँदैन। नर्स भनौँ भने पुरुष पनि नर्स हुन्छ, डाक्टर भनौँ भने केटी पनि डाक्टर हुन्छ, त्यस्तो पाइलट भनौँ भने केटी पनि पाइलट हुन्छ, त्यो पाइलट नि भन्ने हुँदैन। अब 19 नम्बरमा, 18को 19मा हेर्नुहोस् है, 19को हेर्नु त, त्यो सबभन्दा माथि गयो, यो बिचमा भएको माथि, छेउमा भएको बिचमा आइछ होइन? त्यो दिएको कुन चाहिँ हुन्छ ल भन्नु त? जस्तो अब यहाँ हेर्नु, यो इको सबभन्दा टपमा त्रिभुज जानु पर्यो, अनि टपमा त्रिभुज जानु पर्यो, बिचमा बराबर आउनु पर्यो, अनि तल चाहिँ यस नयाँ आउनु पर्यो। नयाँ भनेपछि यो त डीको रहेछ, नयाँ चाहियो, नयाँ। यो छेउको चाहिँ सबभन्दा उस आउनु पर्यो नि, स्टार त आइसक्यो। ल अब 20को साझा हेर्नुहोस् है, 20 नम्बरको यस्तो छ। यसलाई केही नै गरेन, यो जस्तो तस्तै राखो। यहाँ हेर्नुहोस् है, यसलाई केही पनि गरेन, जस्तो तस्तै राखो। यो साइडको त केही पनि गर्दो रहन्छ, माथितिर गयो माथितिर गयो, तलतिर आयो तलतिर आयो। अब यो बिचको नि सेम हुनु पर्यो, यो त सेम हुनलाई यो माथितिर हुनु पर्यो। एउटा त यो भइ नै हो, एउटा त कन्फर्म भयो। माथि माथि माथि, तल तल तल, माथि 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 चाहियो, सकिएको। अब यो हेर्नुहोस् है, यो तल आयो। अब यहाँ रहेछ यो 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 र यो चाहिँ अपोजिट छ है। ए यहाँ र यहाँ सेम छ, यहाँ र यहाँ सेम छ, यो चाहिँ ठ्याक्क अपोजिट छ। यी माथितिर गयो, यो तलतिर छ, यो र अब यो र यो पनि सेम चाहियो, यो र यो सेम चाहियो, सेम भयो। अब यो तलतिर फर्केपछि यो चाहिँ बिचमा माथितिर फर्काउनु पर्यो, दुइटा माथितिर फर्कने चाहियो। आन्सर ए भयो ल। ल अब सकियो। 9को एउटा 39, एउटा 38, 9को एउटा 39, एउटा 38। यो टपमा जानु पर्यो कि यो बिचमा भएको, यो टपमा जानु पर्यो, अनि यो चाहिँ यतापट्टि आउनु पर्यो, बिचमा आउनु पर्यो, अनि यता नयाँ चाहियो। ल अब भोलि पनि सबै आउनु पर्यो। भोलि चाहिँ तपाईँहरू सबै आउनुहोस्। भोलिको चाहिँ एकदम एडभान्स लेभलको सेट छ, आजको त सजिलो थियो, एडभान्स लेभलको छ भोलिको चाहिँ। तपाईँलाई पहिले क्वेसन म तपाईँलाई 11 बजीसम्म क्वेसन पठाइसकेको हुन्छु, उहाँले पेज हाल्दैन भन्छु म।
भोलि एडभान्स लेभलको छ, एक दिन एडभान्स लेभल, एक दिन अब आज जस्तै अलि बेसिक लेभल, एक दिन मध्यम खालको। भोलि चाहिँ एडभान्स भएको हुनाले भोलि चाहिँ सबै आउनु पऱ्यो कुरो त्यति। ल भोलिदेखि 7 बजे बेलुका साँझको 7 पिएममा तपाईँको आइक्यूको या फिडब्याक हुन्छ, सबै आउनु पऱ्यो। सबैलाई आज नमस्कार छ। भोलि 19को डी भने मैले डीको।